नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिलगढीको महानन्द निरञ्जन घाटमा विजय दशमीको अवसरमा कडा सुरक्षा व्यवस्थाबीच माता दुर्गाको प्रतिमा विसर्जन गरियो। यस अवसरमा हजारौंको संख्यामा भक्तहरूको भिड देखियो। अबेर रातिसम्म पूजा कमिटिका सदस्य र साधारण मानिसहरूले विभिन्न किसिमका रङ लगाउँदै, नाच्दै गाउँदै हर्षोल्लासको साथमा माता दुर्गाको प्रतिमा विसर्जन गरिएको देखियो। कुनै किसिमको झैझगडा नहोस् भनेर धेरै मात्रामा पुलिस बल तैनात गरिएको थियो।
প্রথমত হচ্ছে আজকে বিজয়া দশমী উপলক্ষে সমস্ত শিলিগুড়িবাসীকে আমার প্রীতি শুভেচ্ছা জানাচ্ছি। আমরা খুব আনন্দিত যে এবার পুজোর দিনগুলি খুব ভালোভাবে কেটেছে, বৃষ্টিও হয়নি। আমরা পৌর কর্পোরেশনের পক্ষ থেকে আমাদের যে দায়িত্ব ছিল শহরকে পরিষ্কার পরিচ্ছন্ন রাখা, কোনো কমপ্লেন কোথাও থেকে আসেনি। আগের দিন এবং পরের দিন সকালের মধ্যে মণ্ডপগুলোকে পরিষ্কার করা হয়েছে, স্প্রেয়িং, ফগিং ইত্যাদি করা হয়েছে। লাইট, জল কোনো সমস্যা ছিল না। যতটা সম্ভব রাস্তা মেরামতি কাজ সেটাও পুজোর আগে করা হয়েছে। আজকে বিসর্জনটা এখনও পর্যন্ত শান্তিপূর্ণভাবেই হচ্ছে। আমি সবাইকেই, পুরসভার সমস্ত কর্মীদের, কাউন্সিলরদের, ইঞ্জিনিয়ারদের প্রত্যেককেই আমার ধন্যবাদ জানাচ্ছি। সকলের প্রচেষ্টার মধ্য দিয়ে এবারের শারদ উৎসব খুবই ভালোভাবে সম্পন্ন হলো। আমি আশা করব যে বাকি কালী পূজা, ছট পূজা এই অনুষ্ঠানগুলিও ভালোভাবে হবে।
अमृतसरगामी ट्रेनको चपेटमा आएर 60 जना मानिसहरूको मृत्यु भएको छ। अमृतसरको जोडा रेल फाटकमा मानिसहरू रेल लाइनमा उभिएर रावण दहनको दृश्य हेरिरहेको समय पटेकाको आवाजको कारण तिनीहरूले रेलको आवाज नसुन्दा उक्त घटना घटेको हो। यस घटनामा मर्ने व्यक्तिहरू धेरैजसो उत्तर प्रदेश र बिहारका बासिन्दा हुन्। सिलगढीको इस्टर्न बाइपास अन्तर्गत भवेश मोडमा एकजना साइकलमा सवार व्यक्तिलाई एउटा ट्रकले धक्का दिँदा शनिबार घटनास्थलमा तिनको मृत्यु भएको छ। यस घटनापछि उत्तेजित मानिसहरूले ट्रकमा तोडफोड गर्नका साथै ट्रक चालकलाई पनि कुटपिट गरेको बताएको छ। तर खलासीले घटनास्थलबाट सुइकुच्चा ठोक्न सफल भए। घटनाको खबर पाएर एनजेपी थाना पुलिस घटनास्थलमा पुगी शवलाई उद्धार गरी पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाए। डुवर्सको नगरकटा ब्लक अन्तर्गत आङ्ग्रावासा ग्राम पञ्चायतको अप्पर कालीबाडी इलाकामा पूजाको अवसरमा हात्तीको उत्पातले उक्त क्षेत्रका मानिसहरू चिन्तित भएका छन्। उक्त क्षेत्रमा प्रतिदिन नै डाइना जंगलबाट हात्तीको झुण्ड आएर धानको खेतीहरू सबै स्वाहा पारिदिएको बताएको छ। पूजाको अवसरमा पनि हात्तीको उत्पातको कारण मानिसहरूले आफ्नो खेतमा रातभरि जागेर रखवाली गर्नु परेको बताइएको छ। अलिपुरद्वारको मदारीहाट निरञ्जन कमिटिको पक्षबाट मदारीहाट थाना मैदानमा हलङ नदीको किनारमा एउटा मेला आयोजना गरियो। मदारीहाटमा पूजा विसर्जनको उपलक्ष्यमा मदारीहाट निरञ्जन कमिटिले 75 वर्षदेखि उक्त मेला आयोजना गर्दै आइरहेको हो। यहाँ जयगाउँ, दलसिंहपाडा, हाँसीमारा, मदारीहाट आदि ठाउँबाट लगभग 50वटा प्रतिमाको विसर्जन गरियो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy, an ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 9832095334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
The magic টাচের প্রযোজনায় শিলিগুড়িতে আসতে চলেছে এবছরের সেরা পুজো নির্বাচনী প্রতিযোগিতা। অংশগ্রহণ করতে ও বিশদ জানতে ক্লাব ও পুজো কমিটিগুলি শীঘ্র যোগাযোগ করুন 9933352222 অথবা 9800600666 নম্বরে।
विश्रामपछि अब रहल बाँकी समाचार।
विश्व शान्ति र पापमुक्त समाज निर्माणको उद्देश्य वहन गर्दै अखिल भारतीय महायान बौद्ध महानिपा संघको तत्वावधानमा औ राजाभाट टाँसी छोयलडुब फेलिङ गुम्पाको आयोजनामा 25औं महानी छोयगा पूजा डुवर्सको कालचिनी अधीनस्थ पर्ने राजाभाट चियाबारी स्थित प्राथमिक पाठशालाको प्राङ्गणमा भक्तिमय वातावरणको साथमा सम्पन्न भयो। मूलत दशैं र अन्यान्य चाड पर्वहरूमा धेरै पशु प्राणीहरूको बलिले पाप र अधर्मी कार्यहरू हुने एवं विश्वमा शान्ति सन्देश फैलाउने यो महानी छोग्या पूजा अखिल भारतीय महायान बौद्ध महानिपा संघले प्रत्येक वर्ष आयोजना गर्दछ। उक्त पूजाको अवसरमा मूल धर्मगुरु खेङछेन आचार्य साङ्गे लुडोको पवित्र उपस्थिति लगायत प्रमुख अतिथिको रूपमा कालचिनी बीडीओ भूषण शेर्पा, कालचिनी पञ्चायत समितिको सदस्य प्रेम लामा, अखिल भारतीय महायान बौद्ध महानिपा संघको महासचिव अर्जुन स्याङ्बो आदिको उपस्थिति रहेको थियो। बिजनबारी खण्ड अन्तर्गतका विभिन्न ग्राम पञ्चायतका गाउँहरूमा घरमा पालिने पशुहरूमा एक किसिमको सरुवा संक्रमण भएको कारण पशुपालक कृषकहरू ठूलो समस्यामा परेका छन्। मुख्य रूपमा कैजले, गोक 1 र 2, नयाँनोर, झेपी तथा लोधामा ग्राम पञ्चायतको विभिन्न गाउँहरूमा पालिएको गाई तथा भैँसीमा गत केही दिनदेखि भएको संक्रमण रोगको कारण मानिसहरू अत्यन्तै चिन्तित भएका छन्। उक्त रोगद्वारा संक्रमित पशुहरूमा पहिला दुधको मात्रा घट्ने, त्यसपछि घाँस खान कम गर्ने तथा बिस्तारै मुखबाट राल काड्ने रोगको प्रारम्भिक लक्षण देखिन्छ। सिलगढीको महानन्द निरञ्जन घाटमा दुर्गा पूजा विसर्जनको समय व्यापक भिड रहेको हुँदा बाघाजतिन कलोनी निवासी अनिता ब्यानर्जीको गलाको हार चोरी भएको छ। उक्त घटनाले सिलगढीको महानन्द निरञ्जन घाटमा होहल्ला मचियो। यस विषयमा अनिताले स्थानीय थानामा लिखित अभियोग दर्ता गरेको बताएको छ। मालबजारको धरनीपुर नजिक 31 नम्बर राष्ट्रिय राजमार्गमा ठूलो दुर्घटना हुनबाट जोगियो। सिलगढीदेखि जयगाउँतर्फ गइरहेको यात्रीवाहक बसको स्टेरिङ भाँचिँदा अनियन्त्रित भएर बस एउटा खाल्डोमा पस्यो। उक्त बसमा सवार केही यात्रीहरूलाई सामान्य चोट लागेपछि अस्पतालमा लगेर प्राथमिक चिकित्सापछि तिनीहरूलाई छुट्टी दियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।